समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, समाचारपार्टी.com हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। दर्शक महानुभाव, समाचारपार्टी.com मार्फत आजको पञ्चाङ्ग, आजको राशिफल अनि हिजोको राशिफलमा तपाईँहरूले गर्नुभएको कमेन्ट र जन्मदिनको शुभकामना लिएर कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ, आज पहिलोचोटि हो, त्यो कुरा लेखिदिनुहोला अनि यो भिडियो सक्दो सेयर गर्नुहोला, आफ्नो फेसबुक ट्विटरमा चाहिँ सेयर गरिदिनुहोला, आफ्नो आफ्नो ग्रुपहरूमा पनि सेयर गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। विश्वभर कोरोनाको महामारी फैलिरहेको छ। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया सचेत रहनुहोला, सुरक्षित रहनुहोला र सुरक्षित रहनका लागि या सङ्क्रमणबाट रोक्नका लागि जोगिनुपर्ने कुराहरू छन्, त्यो कुराहरू चाहिँ जानेर बुझेर चाहिँ तपाईँहरूले पालना गर्नुहोला। किनकि महामारी फैलिरहेको बेलामा अरूले गर्देला भन्दा पनि आफैले आफ्नो सुरक्षा गर्ने हो, आफ्नो परिवारको सुरक्षा गर्ने हो। त्यसकारण तपाईँहरूले बुझ्नुहुन्छ, मैले अनुरोध गरेको छु र ढिलो नगरी म पञ्चाङ्गतर्फ लाग्दछु। आज मिति विक्रम सम्वत 2076 साल चैतको 15 गते शनिबार, इस्वी सम्वत सन् 2020 मार्चको 28 तारिक, शक सम्वत 1942, नेपाल सम्वत 1140 चौलाथ्व, प्रमाधी नाम संवत्सर, उत्तरायण वसन्त ऋतु, चैत्र शुक्ल पक्षको चतुर्थी तिथि। साथीहरू, राशिफल कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराहरू लेख्दै गर्नुहोला, हाम्रो भिडियो सेयर गर्नुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। ठुला व्यक्तिको सहयोगमा महत्त्वपूर्ण काममा सफलता मिल्नेछ। रोकिएका अधुरा कामहरू सुचारू हुनेछन्। व्यापार व्यवसायबाट लाभ मिल्नेछ। आफन्तको सहयोग मिल्नेछ। प्राविधिक क्षेत्रमा गरेको लगानीबाट प्रशस्त फाइदा मिल्नेछ। यात्राको योजना बन्नेछ। राजनीतिमा अप्ठ्यारोको सामना गर्नुपर्नेछ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि, आय आर्जनमा वृद्धि हुनेछ। आमा बाबुको सहयोगमा नयाँ कामको थालनी हुनेछ। दाम्पत्य जीवनमा खुसियाली छाउनेछ। वैदेशिक यात्राको योग रहेको छ। रोकिएका अधुरा कामहरू सुचारू हुनेछन्। सामाजिक काममा सहभागी हुने अवसर मिल्नेछ। अध्ययन अध्यापनमा सफलता मिल्नेछ। स्वास्थ्यमा सुधार आउनेछ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि, कृषि कामबाट फाइदा मिल्नेछ। शैक्षिक क्षेत्रमा लगानी गर्ने अवसर मिल्नेछ। पारिवारिक सम्बन्धमा सुधार आउनेछ। राजनीतिमा आफ्नो वर्चस्व बढाउन सकिनेछ। नोकरीमा पदोन्नतिको योग रहेको छ। घरायसी काममा रुचि बढ्नेछ। पढाइ लेखाइमा मन लाग्ने छैन। दाजुभाइ दिदीबहिनीमा माया बढ्नेछ। मन प्रसन्न रहनेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि, अध्ययन अध्यापनमा रुचि बढ्नेछ। काममा आफन्तको सहयोग मिल्नेछ। शत्रु र रोगबाट छुटकारा मिल्नेछ। काम गर्ने उत्साह र हौसला बढ्नेछ। प्रेमी प्रेमिकाबीच सम्बन्धमा सुधार आउनेछ। अध्ययन अध्यापनमा सामान्य प्रगति हुनेछ। साझेदारी काममा झमेला आउनेछ। परोपकारी काममा रुचि बढ्नेछ। लेनदेनमा विवाद होला तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि, अध्ययन अध्यापनमा प्रगति हुनेछ। पारिवारिक सद्भाव बढ्नेछ। आय आर्जनमा वृद्धि हुनेछ। नयाँ कामको थालनी हुनेछ। ठूला व्यक्तिको सहयोगमा विशेष काम सम्पन्न हुनेछ। वैदेशिक यात्रामा या वैदेशिक व्यापारमा सफलता मिल्नेछ। स्वास्थ्यमा सुधार आउने देखिन्छ। दाम्पत्य जीवन सुखमय भएर बित्नेछ। दैनिक काममा अवरोध आउँदा चिन्ता बढ्नेछ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि, व्यापार व्यवसायबाट फाइदा मिल्नेछ। अध्ययन अध्यापनमा प्रगति हुनेछ। साथीभाइसँग रमाइलोमा समय बित्नेछ। काममा प्रियजनको साथ मिल्नेछ। आय आर्जनका नयाँ स्रोतहरू फेला पर्नेछन्। आर्थिक पक्ष सबल बन्नेछ। रोकिएका अधुरा कामहरू सुचारू हुनेछन्। पारिवारिक मनमुटाव बढ्नेछ। घरायसी काममा झमेला आउनेछ तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, पारिवारिक सद्भाव बढ्नेछ। सामाजिक मान सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। व्यापार व्यवसायबाट प्रशस्त लाभ मिल्नेछ। समाजमा बोलीको प्रभाव बढ्नेछ। बोलीकै भरमा धेरै कामहरू सफल हुनेछन्। जग्गा जमिनको कारोबारबाट फाइदा होला। लेनदेनमा विवाद बढ्ने देखिन्छ। साथीभाइसँग मनमुटाव होला तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, शत्रुहरू बढ्नेछन् तर साथीभाइको सहयोगमा काममा भने सफलता मिल्नेछ। सामाजिक काममा व्यस्त रहनुपर्नेछ। परोपकारी काममा रुचि बढ्नेछ। आफन्तसँगको सम्बन्धमा सुधार आउने देखिन्छ। नयाँ काममा हात हाल्ने अवसर मिल्नेछ। दाम्पत्य जीवनमा खटपट आउनेछ। घरयाइसी काममा झमेला आउनेछ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, सोचेभन्दा आम्दानी धेरै हुनेछ। काम गर्ने जोस जाँगर र आत्मबल बढ्नेछ। लामो समयदेखि रोकिएका कामहरू सुचारू हुनेछन्। वैदेशिक व्यापारमा सफलता मिल्नेछ। प्रयासहरू सकारात्मक रहनेछन्। अध्ययन अध्यापनमा अवरोध आउनेछ। त्यस्तै गरी दाजुभाइ दिदीबहिनीसँग मनमुटाव हुने देखिन्छ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, शत्रुहरू पराजित हुनेछन्। अध्ययन अध्यापनमा सफलता मिल्नेछ। दाम्पत्य जीवन सुखमय रहनेछ। गरेका कामबाट सन्तुष्टि मिल्नेछ। रोकिएका कामहरू सुचारू हुनेछन्। लामो समयपछि साथीभाइसँग भेटघाट हुँदा मन प्रसन्न रहनेछ। साहित्य लेखनमा रुचि बढ्नेछ। यात्रामा भने केही उल्झन आउन सक्छ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, मामाघरको सहयोगमा महत्त्वपूर्ण काम सम्पन्न हुनेछ। शत्रुहरू पराजित हुनेछन्। पति पत्नी बीचको सम्बन्धमा सुधार आउने देखिन्छ। समाजमा मान सम्मान मिल्ला। राजनीतिमा आफ्नो वर्चस्व बढाउन सकिनेछ। नोकरीमा पदोन्नतिको योग छ। सोचेभन्दा धेरै खर्च हुनेछ। साझेदारी व्यवसायमा उल्झन आउने देखिन्छ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, दाजुभाइसँगको सम्बन्धमा सुधार आउनेछ। रमाइलो यात्राको योग रहेको छ। कृषि कामबाट लाभ मिल्नेछ। वैदेशिक व्यापारमा सफलता मिल्नेछ। आम्दानीमा सुधार आउनेछ। गरेका कामहरू सफल हुनेछन्। विश्वास गरेकाले साथ दिनेछन्। आफन्तसँग मनमुटाव हुन सक्छ। दाम्पत्य जीवनमा खटपट आउने देखिन्छ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि, जे जस्तो बताइए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। दर्शक महानुभाव, खास गरी हाम्रो भिडियो चाहिँ सेयर गर्नुहोला। तपाईँहरूको कमेन्ट अब हामी पढ्छौँ एकैछिनमा, त्यस पछाडि जन्मदिनको शुभकामना व्यक्त गर्छौँ र तपाईँहरूको आफन्तजन, इष्टमित्र, साथीभाइ कसैको जन्मदिन भोलि परेको छ भने पनि तपाईँहरूले कमेन्ट गर्नुहोला। आज नै कमेन्ट गर्नुभयो भने भोलिको जन्मदिन चाहिँ हामीले यहाँहरूलाई चाहिँ जानकारी गराउन सक्छौँ। त्यसकारण तपाईँहरूले चाहिँ हामीलाई चाहिँ सुझाव दिनुहोला, सल्लाह दिनुहोला, कसरी अगाडि बढ्दा फाइदा हुन्छ त्यो कुरा लेख्नुहोला र जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सुखी रहनुहोला। नेपाली काङ्क्षाले लेख्नुहुन्छ, राम्रो लाग्छ गुरु राशिफल भनेर लेख्नु भएको छ, धेरै धन्यवाद छ। सम्झना दाहालले सर करुणा भइरस ल मेरो हो भन्नुभएको छ, के हो यो? राशिफल भन्नुभयो होला सायद है। हो सिक्किममा त अल बन्द छ, नेपाल कस्तो छ भन्नुभएको छ। नेपालमा पनि लकडाउन छ, सबै बन्द छ। मर्साङ्गी सूर्यले नमस्कार गुरु, म गैँडाकोटबाट नाइस, म वाट्सएपमा जन्म डेट पठाएको छु, टाइम मिलाएर मेरो भविष्य बताइदिनु होला गुरु भन्नुभएको छ, धेरै धन्यवाद छ। भूपाल थापाले थुक्क मेरो फुटेको कर्म जहिले पनि नराम्रो आउँछ, राशिफल जहिले नि भनेर लेख्नु भएको छ। त्यस्तो हुँदैन भूपालजी, तपाईँ वेट गर्नुहोस् र तपाईँको अवश्य पनि राम्रा दिनहरू पनि आउँछन्। त्यस्तै गरी सीमालता ओझाले रेगुलर भ्युवर्स भोलि मेरो जन्मदिन विस गर्नु ल गुरुजी भन्नुभएको छ। सीमालता ओझाजी, तपाईँलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना छ। तपाईँले आँटे ताकेका कामहरू पुरा हुन्, तपाईँका यात्राहरू समृद्धितर्फ अगाडि बढुन्, तपाईँका पाइलाहरू सफलतातर्फ, सफलताको शिखर चुम्नका लागि अगाडि बढुन्। तपाईँको मनमा नकारात्मक सोचको विकास नहोस्, सकारात्मक सोचको विकास होस्। नकारात्मक कुराहरू आफै हट्दै जाउन्, सकारात्मक कुराहरू सोच्ने, त्यही खालको विचार गर्ने र त्यही खालको ऊर्जा तपाईँलाई प्राप्त होस्। भगवान शिवले, भगवान पशुपतिनाथले तपाईँको रक्षा गर्नुहोस्, यही शुभकामना हामी व्यक्त गर्दछौँ। सबैभन्दा ठुलो स्वास्थ्य हो, स्वास्थ्य नै ठुलो धन हो, त्यसकारण सुस्वास्थ्य, दीर्घायु अनि उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना छ। खास गरी जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, जहिले पनि सुखी रहनुहोला, खुसी रहनुहोला। जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना छ। जिना थापाले लेख्नु भएको छ, नमस्कार सर, नाइस राशि, म 3 गते आएको हो, अपरेसन गरेदेखि कमेन्ट गर्नै सकेन, बल्ल आज हेर्न मिलेर कमेन्ट गर्न मन लाग्यो सर भन्नुभएको छ। जिनाजी, के को अपरेसन थियो? यद्यपि सुस्वास्थ्य को हामी कामना गर्दछौँ, शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। हामीलाई यस्तो अवस्थामा पनि हेरिरहनु भएको छ, सुखमा हामीलाई हेर्नु भएको छ, दुःख पर्दाखेरि पनि हामीलाई हेर्नु भएको छ, माया गर्नुभएको छ। जिनाजी धेरै धेरै धन्यवाद छ। सन्दीप सारूले लेख्नु भएको छ, नमस्कार गुरु, म साउदीदेखि भनेर। विष्णु आलेले नमस्कार गुरु सधैँ हेर्छु भन्नुभयो। पी छेत्री टेनले समय मिल्दा हेरेछ है भनेर लेख्नु भएको छ, धेरै धन्यवाद छ। बालकृष्णले आज पहिलो पटक हेरेको भनेर लेख्नुभयो। बालकृष्णजी सधैँभरि हामीलाई हेर्नुहोला। त्यस्तै गरी विनोद आलेले साह्रै राम्रो लाग्छ गुरुजी, म दैनिक हेर्ने गर्छु भनेर लेख्नुभयो। त्यस्तै गरी महेश छेत्रीले इमोहरू पठाउनु भएको छ लभको, त्यस्तै गरी फ्लावरको, धेरै धन्यवाद छ। मनिष महाराले पहिलो दिन हो भनेर लेख्नुभयो। एरा राईले शुभ बिहानी गुरु, शुभ सभरहनुहोला भन्नुभएको, के भन्नुभएको मैले अलि बुझिनँ। माया धोबीले नमस्ते गुरु जीएम सधैँ हेर्छु, गुड मर्निङ भन्नुभएको, सधैँ हेर्छु, धेरै धन्यवाद छ। विमला कार्कीले नमस्ते गुरु, दैनिक हेर्छु बुटवलदेखि भनेर लेख्नुभयो, धेरै धन्यवाद छ। विष्णु माया पाठकले म झापा दुधीबाट दैनिक हेर्छु गुरु, हजुरले भनेको राशिफल साह्रै मनपर्छ, मेरो नाम विष्णु माया पाठक हो र म हो, मेरो पनि भाग्य रेखा कस्तो छ हेरिदिन मिल्छ कि गुरु, मिल्छ भने मेरो जन्म यो यो हो भनेर भन्नुभएको छ, धेरै धन्यवाद छ। त्यस्तै गरी एलबी मुखियाले नमस्कार गुरुजी, म दैनिक हेर्छु, तपाईँको राशिफल राम्रो राम्रो लाग्छ, नराम्रो भए पनि सतर्क रहने मद्दत मिल्छ, तपाईँले ठुलो उपकार गर्नुभएको छ, जय जगदम्बा भनेर लेख्नु भएको छ। एलबी मुखियालाई धेरै धेरै धन्यवाद छ। गङ्गा कुमारले लेख्नु भएको छ नमस्ते गुरु, म मलेसियाबाट दैनिक हेर्छु भनेर लेख्नुभयो। अन्जु बुढाथोकीले गुरुजी नमस्कार भनेर लेख्नुभयो। शेरबहादुर खड्का जय होसले राम्रो छ सर भनेर लेख्नुभयो। त्यस्तै गरी माया कुवेतले दर्शन गुरु, म दैनिक हेर्ने गर्छु हाल जोर्डानबाट भनेर लेख्नुभयो। चित्र खतिवड़ाले लभ र अनि फ्लावरको चिन्ह हामीलाई पठाउनु भयो, धेरै धन्यवाद। सबिन कार्कीले एडिट गर्नुभएको हो। गुरु नमस्कार, हजुरको राशिफलबाट सन्तुष्ट छु अनि हजुरबाट आफ्नो भविष्यवाणी सुन्ने मन छ, कसरी मिल्छ त्यो भनिदिनु भयो भने यदि भनिदिनु भए म आभारी हुने थिएँ। हजुरप्रति हिजो पनि कमेन्ट गरेको थिएँ, के छ यसको बारे बुझी तरिका बताउनुहुन्छ कि गुरु? जय जय श्री सीताराम राधे राधे भनेर लेख्नुभयो। सबिन कार्कीजी, तपाईँले वाट्सएपमा हामीलाई म्यासेज गर्नुहोला, हामी अवश्य पनि समय मिले पछाडि तपाईँको रिप्लाई गर्नेछौँ। Good morning Guruji, I am from UAE, I am looking every day also Jhapa भनेर लेख्नुभयो, धेरै धन्यवाद छ। बेजीले एङ्कराबाट लेख्नुभयो। सुसु लिम्बूले नमस्कार गुरु भनेर लेख्नुभयो। गुण राणाले नमस्कार गुरुजी भन्नुभयो। सुजन तामाङले गुड मर्निङ गुरुजी, म हाल मलेसिया पेनाङबाट म दैनिक रूपमा हेर्ने गर्छु, मलाई राम्रो लाग्छ र गुरुजी आजको राशि नाइस छ Guruji, thank you very much भनेर लेख्नु भएको छ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ, जो जसले हामीलाई कमेन्ट गर्नुभयो, जो जसले हामीलाई माया गरेर हेर्नुभयो, तपाईँहरू सबैलाई चाहिँ जन्मदिनको हार्दिक तपाईँहरूले कमेन्ट गर्नुभयो, धेरै धेरै धन्यवाद छ। र एकजना साथीले जन्मदिन आज मनाउँदै हुनुहुन्छ, उहाँलाई पनि जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना छ। तर यो बाहेक आज मलाई अरू जन्मदिनको इन्फर्मेसनहरू आएको छैन, त्यसकारण चाहिँ भोलि यदि इन्फर्मेसन आयो भने मैले यहाँहरूलाई जानकारी गराइहाल्नेछु। यदि तपाईँको आफन्तजन इष्टमित्र साथीभाइ कसैको जन्मदिन यदि छ भने तपाईँहरूले पनि हामीलाई इन्फर्म गर्न सक्नुहुनेछ। र यति भन्दै आजको पञ्चाङ्ग अनि आजको राशिफल र तपाईँहरूकै कमेन्टसहित आजको कार्यक्रमबाट बिदा लिनुपर्ने बेला भइसकेको छ। हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। विश्वभर एउटा यो कोरोना नामको भाइरसले महामारी फैलाइरहेको छ, त्यसकारण चाहिँ यहाँहरू जोगिनुहोला। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कुनै खालको समस्या छ भने कृपया हामीलाई पनि भन्न सक्नुहुनेछ। र सुखी रहनुहोला, खुसी रहनुहोला, आफू पनि बच्नुहोला, अरूलाई पनि बचाउनुहोला, त्यही खालको सतर्कता अपनाउनुहोला भन्दै आजको व्यवसायबाट म ओझेल पर्ने बेला भइरहेको छ। र अरू बेला पनि हामीलाई हेर्नुहोला, साथ दिनुहोला। अरू भिडियोहरू पनि हामीले राखिरहेका छौँ, ती भिडियो पनि हेर्नुहोला, माया गर्नुहोला, आफ्नो फेसबुकहरूमा सेयर गर्नुहोला। हाम्रो च्यानल सब्सक्राइब नगर्नुभएका मित्रहरूले सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।